पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी क्रान्तिको पक्षमा पार्टी एकतालाई अघि बढाएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्र र समाजवादी पार्टीबीच पार्टी समायोजनका लागि सोमबार ललितपुरमा आयोजित कार्यक्रममा उहाँले गत आम चुनावदेखि नै एकताको पक्षमा छलफल चलाएको र विचार राजनीतिक आस्थाका आधारमा एकीकरण, समायोजन र ध्रुवीकरणको प्रक्रिया निरन्तर जारी रहेको उल्लेख गर्नुभयो। सबै कम्युनिस्ट एक ठाउँमा हुँदा जनमत ठूलो हुन्छ। यो एकताले ठूलो ढोका खोल्नेछ। महेन्द्र राय यादवसँग पनि छलफल भइ नै रहेको छ। पार्टीको नामको कारणले उहाँ महाधिवेशनसम्म बाहिरै हुन चाहनु भएको छ। उहाँ पनि यो एकता प्रक्रियामा समाहित हुनुहुनेछ। अध्यक्ष प्रचण्डले भन्नुभयो, गंगानारायण श्रेष्ठले जे प्रतिबद्धता गर्नुभएको छ त्यो सराहनीय छ। आज सुरु भएको प्रयास दूरगामी राजनीतिक महत्वको प्रयास भएको बताउँदै उहाँले आजको प्रयासले शक्तिशाली समाजवादी आन्दोलनलाई अगाडि बढाउने धारणा राख्नुभयो। आफूसहित नेपाल समाजवादी पार्टीका नेताहरूलाई नेकपा माओवादी केन्द्रमा समायोजन भएको अवसरमा गरिएको समझदारी पत्रमा हस्ताक्षर गरेपछि नेता गंगानारायण श्रेष्ठले नेताहरूको दोष नहुँदा नहुँदै पनि समृद्धिको यात्रामा समाजवाद निर्माणका लागि बहसलाई अगाडि बढाउने क्रममा पार्टी छिन्नभिन्न हुन पुगेको बताउनुभयो। उहाँले विगतको प्रयोगबाट नेपालको समृद्धि हासिल गर्ने परिणाम आउन नसकेको तर्क गर्नुभयो। नेपाल समाजवादी पार्टीको केन्द्रीय समितिमा रहेका 2/3 सदस्यले अनुमोदन गरेर एकतामा आएको श्रेष्ठले स्पष्ट पार्नुभयो। उहाँले हिजो जान अन्जानमा गरेका गल्तीबाट देश र पार्टीले क्षति भोग्नु परेको भन्दै विचार र राजनीतिक एजेन्डाहरू मिल्नेहरू छुट्टाछुट्टै भएर बस्नु आवश्यक नभएकाले एकता प्रक्रियामा सामेल हुनुभएको बताउनुभयो। महासचिव देव गुरुङले यसका पक्षधरसँग एकतालाई निरन्तरता दिने जानकारी गराउनुभयो। उहाँले जनवादी केन्द्रीयताको मान्यता अनुरूप पार्टी अगाडि बढ्ने जानकारी गराउनुभयो। दुई पार्टीबीच पार्टी समायोजन पश्चात गंगानारायण श्रेष्ठलाई सचिवको जिम्मेवारी दिएको महासचिव गुरुङले जानकारी दिनुभयो।
संगठनको आधारमा फेरि एकीकरण र ध्रुवीकरणको समायोजनको एउटा नयाँ प्रक्रियाको सुरुवात भएको छ। देशैभरि हाम्रो नेतृत्वमा भएका स्थानीय सरकारबाट समाजवादका भ्रूणहरू रोप्ने अभियान सुरु गरिसकेका छौँ भने हाम्रो उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैसँग फेरि एकचोटि गहिरो सम्बन्ध बनाउनु पर्छ भनेर तपाईहरुले देखिराख्नु भएको छ। हाम्रो पार्टीले एकातिर हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर सफलतापूर्वक झापादेखि कञ्चनपुरसम्म त्यसलाई सम्पन्न गर्यो। एउटा ठुलो उभार त्यहाँ देखा परेको छ भने एकतामा आउने साथीहरूप्रति मेरो अलि बढी लगाव हुने नै गरेको छ। त्यसकारण तपाईहरू निश्चिन्त हुनुहोस्, तपाईहरूलाई जिम्मेवारी ठिक ढङ्गले दिइनेछ। मानिसहरूलाई चित्त बुझेन, अहिले म त्यतापट्टि बढी जान चाहन्न। त्यो सफल हुन थालेको देखेपछि अलग्गै गुटबन्दी गरेर पार्टी एकता भत्काउने कसरतहरू सुरु भए। त्यसमा प्रतिक्रियावादी देशी विदेशीहरू पनि लागे। हामी तत्काल हामीलाई सफल हुन दिइएन। तर अहिले फेरि विचारको आधारमा, राजनीतिको आधारमा, संगठनको आधारमा फेरि एकीकरण र ध्रुवीकरणको समायोजनको एउटा नयाँ प्रक्रियाको सुरुवात भएको छ। मलाई लाग्छ अहिले कमरेड गंगानारायण श्रेष्ठले नेतृत्व गरेको पक्षसँग भनौँ कमरेडहरूसँगको यो समायोजन कार्यक्रम एउटा ठुलो सुरुवात हो भन्ने मैले ठानेको छु। यस अर्थमा यसलाई सामान्य ठान्न हुँदैन, यो ऐतिहासिकै छ र यसले एउटा नयाँ ढोका खोल्ने काम सुरु गरेको छ। मलाई लाग्छ क्रमशः कम्युनिस्ट क्रान्तिकारीहरू, इमान्दार वामपन्थीहरू ध्रुवीकरणको प्रक्रियामा आउँदै जानेछन्। म यही मञ्चबाट, किनभने हाम्रो हिजोसम्म पनि र आज बिहान पनि महेन्द्र राय यादवसँग पनि सल्लाह भइ नै रहेको छ। उहाँसँग सल्लाह भएर नै चाहिँ कमरेड गंगानारायण श्रेष्ठको नेतृत्वमा हुने साथीहरू पनि एकता प्रक्रियामै जाने हो, माओवादीसँग नै। महेन्द्र राय यादव जो अध्यक्ष हुनुहुन्छ समाजवादी पार्टीको, उहाँले पनि एकतामै जाने हो। केही प्राविधिक कारणले उहाँलाई अप्ठ्यारो लाग्यो, नामको कारणले महाधिवेशनसम्म भन्ने तर्क उहाँको मुख्य तर्क रह्यो। आज बिहान मात्रै पनि मैले कुरा गरेको थिएँ, कुनै तिक्तता र चाहिँ नमिठो मान्नुपर्ने केही कुरा छैन। अहिले चाहिँ जो कमरेडहरूसँग एकीकरण समायोजनको प्रक्रिया अगाडि जान्छ, भोलि महेन्द्र राय यादवले बाहिर बोली नै राख्नु भएको छ, म पनि जाने माओवादी केन्द्रमा नै हो, माओवादीसँग एकतामा नै जाने हो भन्नुभएको छ। म आशा गर्छु उहाँले गरेको प्रतिबद्धता अनुसार छिटै उहाँ पनि यो एकता प्रक्रियामा समाहित हुनुहुनेछ। र अहिले भर्खरै मैले अब धेरै लामो भन्न सम्भव भइराखेको छैन, किनकि 1:30 बजेबाट अर्को पार्टी एकतामा हामी जाँदैछौँ। अहिले नै 1:30 बजे नयाँ बजारमा नेपाल राष्ट्रिय पार्टी जोसँग पनि हाम्रो विचार, एजेन्डा, सिद्धान्त मिल्छ उहाँहरूसँग पनि एकीकरण आज नै हुँदैछ। त्यसकारण हामीले समयमै त्यहाँ पुग्नु पर्ने पनि छ। अहिले अन्तिममा कमरेड गङ्गानारायणले जे प्रतिबद्धता तपाईहरूको तर्फबाट आज एकीकरण र समायोजनमा आउने कमरेडहरूको तर्फबाट जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरूले देखिराख्नु भएको छ, समाजवादी क्रान्तिको आधार तयार पार्ने उद्देश्यले नै हामीले एकातिर देशैभरि हाम्रो नेतृत्वमा भएका स्थानीय सरकारबाट समाजवादका भ्रूणहरू रोप्ने अभियान सुरु गरिसकेका छौँ भने हाम्रो उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैसँग फेरि एकचोटि गहिरो सम्बन्ध बनाउनु पर्छ भनेर तपाईहरूले देखिराख्नु भएको छ। हाम्रो पार्टीले एकातिर हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर सफलतापूर्वक झापादेखि कञ्चनपुरसम्म त्यसलाई सम्पन्न गर्यो। एउटा ठुलो उभार त्यहाँ देखा परेको छ भने गएको 2 गतेबाट हामीले फेरि मध्य पहाडी लोकमार्ग जनजागरण अभियान भनेर बैतडीबाट सुरु गरेर पोखरासम्म ल्याएर राखेका छौँ र त्यसलाई सोलुखुम्बुसम्म पुर्याएर त्यसको समापन गर्ने हाम्रो अभियान चलेको छ र यो अभियानले जनतामा एउटा नयाँ आशा, नयाँ भरोसा जन्माएको छ। फेरि एकचोटि माओवादी केन्द्र या माओवादी पार्टी या माओवादीसँग सम्बन्धित विभिन्न धाराहरूलाई एकताबद्ध हुने आधार पनि यसले तयार पार्दै लगेको छ। राष्ट्रिय एकतालाई सुदृढ गर्ने आधार पनि यसले तयार पार्दै लगेको छ भने तलैबाट कृषिमा, वनमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, पर्यटनमा, विभिन्न क्षेत्रमा समाजवादका भ्रूणहरू रोप्ने आधार पनि यसले तयार पारेको छ। मलाई विश्वास छ आज जे सुरुवात भएको छ यो दूरगामी महत्त्वको राजनैतिक पहल हो। यो राजनैतिक पहलले एउटा बलियो सन्देश देशभरि अझै पनि छरिएर रहेका कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध हुन, ध्रुवीकृत हुन सन्देश दिएको छ। म विश्वास गर्छु, किनकि मैले भन्ने गरेको छु, मलाई नेपाली जनताले, नेपाली इतिहासले, नेपाली वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्षले जनयुद्धको नेतृत्व गर्ने अवसर दियो, शान्ति सम्झौताको नेतृत्व गर्ने अवसर दियो, संविधान सभाको पनि नेतृत्व गर्ने अवसर दियो। अब एकचोटि फेरि समाजवादी क्रान्ति अगाडि बढाउने जमर्को र उद्देश्यका साथ त्यो सङ्कल्प सहित हामी हिँडेका छौँ। त्यो प्रक्रियामा आजको यो समायोजन र ध्रुवीकरण र एकीकरणको प्रक्रियाले एउटा बलियो सन्देश सहित शक्तिशाली समाजवादी आन्दोलन, शक्तिशाली कम्युनिस्ट आन्दोलन जन्माउनेछ भन्ने विश्वास गर्दै अन्तिममा कमरेड गङ्गानारायण श्रेष्ठको नेतृत्वमा आउने सबै कमरेडहरूलाई के कुरामा विश्वस्त पार्न चाहन्छु भने तपाईहरूलाई जिम्मेवारी दिने कुरामा या तपाईहरूसँग छलफल गर्ने कुरामा कुनै कन्जुस्याइ हुने छैन। मैलाई नै भन्नुहुन्छ भने त मलाई त बरु अलिअलि आलोचना हुने, बाहिर गएर आएकालाई यसले बढी माया गर्छ, सधैँ सँगै बसेकालाई अलि यी त आफ्नै नै हुन् नि भनेर जिम्मेवारी दिनेमा अलि हिचकिचाउँछ भन्ने आलोचना मैले सुन्ने गरेको छु। त्यहाँ पनि म सतर्क छु। त्यसको अर्थ सधैँ साथ दिनेलाई पछि पार्ने भन्ने त होइन, तर कता कता एकतामा आउने साथीहरूप्रति मेरो अलि बढी लगाव हुने नै गरेको छ। त्यसकारण तपाईहरू निश्चिन्त हुनुहोस्, तपाईहरूलाई जिम्मेवारी ठिक ढङ्गले दिइनेछ र यो प्रक्रियालाई यसको तार्किक निष्कर्षसम्म पुर्याउन अन्तिम समयसम्म लागिरहनेछौँ। यही विश्वाससहित तपाईहरू पनि यहाँ आएपछि पार्टी बलियो बनाउने, कुनै स्वार्थ समूह या गुटबन्दी या अराजकताका प्रवृत्तिहरूलाई कमजोर पार्न तपाईहरूको सहयोग प्राप्त हुनेछ भन्ने विश्वाससहित फेरि एकचोटि तपाईहरू सबैलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। र साथसाथै यो कार्यक्रम पनि यही समापन भएको घोषणा।